हामी चाहिँ यात्राको क्रममै छौँ। दाङदेखि रोल्पा जाँदैछौँ। दाङको घोराईदेखि रोल्पाको हुलेरी हुँदै सखी भन्ने ठाउँमा जाँदैछौँ, जहाँ हाम्रो पुरानो घर पनि छ छन त, तर हाम्रो त्यहाँ कोही पनि बस्नुहुन्न। ला बाटो फेरि यस्तो छ कि अहिले चाहिँ हामी सबै फ्यामिली चाहिँ दाङमै बस्ने हुनाले उता चाहिँ बस्न चाहिँ कोही बस्नुहुन्न। अनि हाम्रो भाउजू पनि जानुभएको छैन क्या त्यहाँ, अनि मेरो बुढो पनि जानुभएको छैन। त्यही भएर उहाँहरूलाई यसो घुमाउन लगिदिउँ भनेको, यस्तो बाटोमा नि घुम्न जान्छन् र भनेर आयो। बाटो देखिसकेपछि घुम्न जाने अलि राम्रो बाटो भएको ठाउँमा पो लानुपर्छ यस्तो बाटोमा भनेर भन्छिन्छ मेरो बुढाले चाहिँ, होइन? तर के गर्नु त, बुढो हजुरको बुढो यस्तै ठाउँमा जन्मिएको थियो, अनि आफ्नो जन्मिएको ठाउँमा फेरि देखाउन मन लाग्यो। बाटोको धुलो भने हेर्नुहोस् कति छ। एकचोटि गाड्ने हो भने खुट्टा त केही नभएर ट्याक्कै पुरिन्छ कि गाडिन्छ। अनि बाटो चाहिँ खासमा पहिला चाहिँ अलि ठिकै थियो बाटो, यो चुन ढुङ्गा निकाल्ने क्रममा यो टिप्परहरू हिँड्ने भएको हुनाले एकदमै बाटो चाहिँ बिग्रिएको छ। अझ आजभोलिभन्दा पनि के भन्छ बर्खा बेलामा चाहिँ एकदम बाटो हिलो, अहिले जुन धुलो छ यो चाहिँ पछि एकदमसँग त्यो हिलोमा परिणत भएर रातो माटो चिप्लो बाटो भने जस्तो हुन्छ। भिर पाखा भन्ने कुरा कस्तो कस्तो, माथिबाट के गरी तल पुग्यो भने फर्केर घर जाउँला भन्ने आश केही पनि छैन, यस्तो बाटो छ। अनि अझ धन्न यहाँले चाहिँ मेरो बुढाले चाहिँ अलिकति कच्ची बाटोमा बाइकहरू चलाएको भएको हुनाले चलाउन सहज भएको छ। त्यो बिचमा घोराई बजार अर्थात् पिच बाटोमा मात्रै चलाएको मान्छे यहाँ आउने हो भने त बसेर रुनु बाहेक अरू केही उपाय छैन। धुलोको गति हेर्नुहोस्, यही बेलामा टिप्पर आउने हो भने मान्छे केही पनि चिनिन्न। अनि त पछाडि भयो नि त बुढो, सँगसँगै भए पनि धुलो खाइन्छ कि खाइँदैन। खाराको लेक भन्ने नाम सुन्छ हा? ऊ त्यो उता पारीको, यता पारीको डाँडो। म हिँड्दै आएको छु नि त्यो खाराको लेकबाट, त्यो डाँडा उताबाट यसरी हिँड्दै एकचोटि हामी त्यो उसमा के अरे आएको के, मलाई गाडीमा भमिट हुन्छ भनेर हिँड्दाखेरि उता अलि सर्टकट पर्छ भनेर। उसले त जुत्तै फालेको छ। हाम्रो दाइ भाउजू फेरि अलिकति अगाडि जानुभएको थियो, अनि उभिएर भिडियो खिच्दै बुढीलाई ठाउँहरू चिनाउँदै हाम्रो दाइ भाउजू आउनुहोस् है, ल आउँदै गर्नुहोस्। हाम्रो बाबाहरू चाहिँ अलिक अगाडि जानुभएको छ। हामी चाहिँ तिनवटा बाइकमा, एउटामा बाबा र बहिनी, अनि दाइ भाउजू, अनि हाम्रो फ्यामिली बुढाबुढी बाबु एउटामा छौँ। एकदम त्यो सम्झिन लायकै हुन्छ होइन यो बाटो। हजुरले उ गर्छु न साने के अरे ऐनामा, एउटा ऐनामा हजुरको फेस देखाइसक्यो त, म हजुरको फेस पनि देखाइदिन्छु नि। कुन चाहिँ माथितिरकोमा? ओके, तर देखाउन नि बन्दैन है, अलिकति त्यो भएछ के देखिन जस्तो राम्रोसँग देखिएन कि अलिकति मात्रै देख्यो पछाडिकोलाई देखाउन पनि बन्दैन कि लास्ट त्यो यो कच्ची बाटोमा हल्लाउँछ नि त, बुरुक बुरुक पार्छ, त्यही भएर मोबाइल नै खसाइदेला जस्तो छ।
डाँडा पाखा छाराले भन्ने गीत चाहिँ यतानिर सुट गर्छ जस्तो छ। हामी चाहिँ तल खाल्टोबाट माथि टुप्पामा आएको। यस्तो यस्तोमा नि घरहरू बनाएर मान्छेहरू बसेका यस्तो अनुसार शङ्कर भोलेनाथ भनेर भगवान्को नाम लिनु बाहेक यो ठाउँमा अरू केही छैन, किनकि बाटो यस्तो छ। एउटै घर रहेछ यहाँनिर, खरले छाएको। यहाँको मान्छेले के को बोर्डिङमा पढ्नु, सरकारी स्कुलमा त कति हिँडेर जानुपर्छ। सानो डाँडै बस्छ न। काफल त फल्या रहेछ कि के हो सानो, त्यहाँ काफलको बुट्टा जस्तै देखेँ मैले।
है।
अँ ऊ चोथ्रा फुल्या रहेछ, यहाँ नि पाकिएर रहेछ। चुथ्रा, त्यो चुथ्रा पनि थाहा पाइसिन्छ।
त्यसमा
अँ ऊ त्यहाँनिर बोट रहेछ के, फुलिएर रहेछ। आजभोलि फुल्ने, अब चैत वैशाखमा पाक्छ के, चैतको लास्ट लास्ट र वैशाखतिर पाक्छ। गुराँसको सिजन सकिन्छ, अनि त्यसपछि यो चुथ्रा काफलको सिजन आउँछ कि, सँगसँगै नहुने। आजभोलि चाहिँ एकदम वनतिर लाली गुराँस ढक्कमक्क रातै भएको फुल्या हुन्छ। ल ल ल ल ल हेर्छ न पिचको नाममा यति छ बाँकी। पहिला यो बाटो पिच थियो क्या, टिप्परहरू हिँडेर पिचहरू सबै हराएको हो। हजुर दाउरा चाहिँ जोखेर बुवाहरू चाहिँ ऊ पारि पुग्नु भएछ, पारि देखिने बाइकमा हाम्रो बुवा र बहिनी हुनुहुन्छ। हामी चाहिँ अलिक पछाडि पछाडि नै थियौँ। ल ल ल ल काँचुली, काँचुली भन्ने थाहा पाइसिन्छ, खान्छ नि त्यो यस्तो सोरेर त्यो बाटोमा छ नि सानो सानो, थाहा पाइसिन्छ हजुरले? अँ सानो त्यति थियो नि, अनि किन अँ भन्छु त, म त कहाँबाट थाहा पाइसिन्छ रहेछ, दाङमा त पाइन्छ नाइ सर्प नाइ त्यो खान्छ के सानो सानो हुन्छ।
सर्पको काठ पनि थाहा भएन।
अघि त्यहाँनिर थियो, मैले भिडियोमा कोही भएको छ कि छैन, भएको भए देखाइदिनु। लौ बाटो त राम्रो चाहिँ यस्तो बाटो छ कि, यस्तो बाटो छ कि। ओम नमः शिवाय, ओम नमः शिवाय शङ्कर भोलेनाथ।
भयो।
हजुर
त्यो चित्त लाग्यो भने
ए राम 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 राम। कहाँबाट माथि सानी कस्तो भइरहेछ मेरो छोराको निद्रा पनि खुलियो यो बाटो। बाइकमा चढ्न बित्तिकै यति सुत्ने मेरो छोरा यो बाटोमा बिचरा अघि एकछिन निदाउनु लान्थ्यो, उठिदिनु।
बाइक पनि ध्वस्त, मान्छे पनि ध्वस्त।
बाइक पनि ध्वस्त, मान्छे पनि ध्वस्त होइन, इन्जिनहरू सब
कहिले फर्केर आइजाम्ला,
होले। हजुर।
कहिले फर्केर आइजाम्ला भन्नु लाग्यो।
ल अब चाहिँ मेरो बुढो चाहिँ यहाँ फर्केर पनि नआउने रे। यो धुलो हेर्छु, खुट्टा कस्ता छन् हाम्रा, धुलो कस्तो छ बाटो। बङ्गला चुली भन्दा पनि खतरा छैन,
त्यसको झन् खतरा छ त्यहाँ।
त्यहाँ झन् खतरा छ हो र।
उछार्छ कि। यो चाहिँ सैफाको खुट्टाहरू हो कि, नयाँ पात पलाएको छन् नि, बाख्राले घाँस खान्छन्, मान्छेले दाउरा बाल्छन्। सैफा बाँझ भन्ने घाँसको नाम हो यो रुखहरूको नाम। हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर चाहिँ के भन्छ थाहा छैन। धाइरा भन्छ, अनि यो उत्तिस भन्छ। उत्तिस भन्ने थाहा भइसिन्छ? उत्तिस, यो ठुल्ठुलो रुख छ नि, यसलाई उत्तिस भन्छ क्या हाम्रोतिर पहाडतिर के उत्तिस भन्छ। उत्तिस दाउरा बाल्ने एकदम राम्रो हुन्छ, बल्छ के दाउरा। अलि ठुल्ठुलो रुखको त दारहरू पनि बनाउँछन्, अलि ठुल्ठुलो रुखको, सानो। बनकी चरी के भन्छे के यस्तो छ। मान्छे हिँड्ने बाटो सर्टकट ठ्याक्कै त्यहाँनिर घर छ नि, त्यहाँदेखि उतातिर सर्टकट जङ्गल जङ्गल बाटो यतातिर फेरि घुम्छ। सर्टकट बाटो चाहिँ ठ्याक्कै यहीँनिर जान्छ कि उतातिर, यता गयो। तर बुवाहरू कता बाइक त यता लिनु कि, तर यतै जानु होला बुवाहरू। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङ सीमा समाप्त, अब रोल्पा सुरु हुन्छ भने है यहाँदेखि यहाँसम्म दाङ हेर्छु त दाङ भनेर के हेर्नु नि, यस्तो यस्तो ठाउँ पनि छ।
दामी है।
मान्छेले दाङ भन्दा बित्तिकै ठ्याक्कै घोराई तुलसीपुरको त्यो बजार सम्झिन्छ। दाङ भनेपछि कस्तो छ। अब रोल्पाको यात्रा सीमा गरी सैफाको घाँस बोकेर आइरहन् मान्छेहरू। यसो घाँस सैफा भन्छ, गाई बाख्रा भैँसी उनीहरूले चाहिँ एकदम मिठो मान्छन् क्या घाँस। हजुर अहिले बज्यो होला, कति बज्यो, 8:46 भइसक्यो। 9 भनेपछि 9:30सम्म पुग्छौँ कि हामी?
अब 15 मिनट पुग्नु लाग्यो।
15 मिनट पुग्छौँ र?
आइन्छ।
आउनु त आइगयौँ अब। अब उति डाँडादेखि उता त फेरि पिच छ फेरि। अब उतादेखि टिप्पर जान्न नि त, अब टिप्परको सीमा समाप्ति हुने जस्तै भइसकेको छ त्यहाँनिर एउटा जुन ढुङ्गा निकाल्ने ठाउँ त्यहाँनिर त हो नि। पङ्की चरी के भन्छे के भनेको जस्तो हुन्छ। बाटो यस्तो छ। किचरी के भन्छे माया मान्छे। बाटो पिच हो खासमा, बिचमा चाहिँ पिचै गरे पहिले चाहिँ खासमा त्यो थियो यस्तो कच्ची नै हो, अनि बिचमा पिच गरे, तर यो टिप्परले के पिच राख्थ्यो र सबै त्यो पिचभरि हुन गइसक्यो। बनकी चरी के भन्छे कपालका मान्छे, मनकी चरी के भन्छे माया मान्छे। लौ तिमीलाई के भन्छ यो जङ्गल यो पहाड। ए यहाँनिर एउटा गुराँस फुल्या रहेछ, देख्छु एउटा, तर खास भिडियोमा चाहिँ एउटा गुराँस फुल्या रहेछ। अब चाहिँ गुराँस फुलेको देखिन्छ जङ्गलहरूमा।
रोल्पा सुरु भइसक्यो नि त, त्यसपछि अब काफलहरू गुराँसहरू फुलेको देखिन्छ। बनकी चरी के भन्छ काफल भन्छ भने मलाई गीत चाहिँ क्या मुखमा झुन्डिरहेको, चिसो चिसो पनि छ। बाइकतिर जाँदै रहेछ। यो हजुरको यो टोपीले हामीलाई साह्रै डिस्टर्ब गर्यो पतिदेव। बुवाहरूलाई त हामीले भेटाउनै सकेनौँ है। अघि चाहिँ सबभन्दा लास्टमा गइसिन्थ्यो, अहिले चाहिँ बाबा सबभन्दा अगाडि गइसक्यो कि। साह्रै चिसो चिसो भयो नि। ऊ माथि गुराँस फुल्या रहेछ, देख्छ, माथि गुराँस फुल्या रहेछ। तर यो बाइकमा यसरी भिडियो बनाउँदाखेरि चाहिँ देखिँदो रहेनछ कि क्या है। माथि माथि गुराँस फुल्या छन्। ऊ हेर्छु कति राम्रो गुराँस, लाली गुराँस फुल्या छन्, देख्छौ? लाली गुराँस पुरै फुल्या छन् नि त, यतातिर पनि फुल्या। यही रोल्पामा बस्दाखेरि नि के अरे काफल लाली गुराँसको केही भ्यालु नमानिने। अब जब यो नभएको ठाउँमा गइन्छ त्यसपछि त्यसको महत्त्वको कति हुन्छ भन्ने त्यति बेला थाहा हुने क्या हुन्छ नि। सम्बन्धहरू पनि त्यस्तै हो नि त, जबसम्म सँगै भइन्छ त्यो मतलब भ्यालु हुन्न अरे हो। के भन्छ रे, के भन्छ रे?
खै कुरो थाहा भएन।
ए मैले त के भनेको छु नि के। ऊ त्यहाँ अब पिच बाटो सुरु हो सानो, यहाँबाट ठ्याक्कै त्यो रुखबाट टिप्परहरू चाहिँ त्यहाँनिर यहाँनिरदेखि तलतिर लाग्छन्, उतातिर चाहिँ टिप्परहरू जान्नन्, त्यही भएर बाटो चाहिँ यतातिर एकदम राम्रो छ। यति यहीँदेखि जान्छ टिप्परहरू चाहिँ दाङको रोल्पाको चुनढुङ्गा निकाल्ने ठाउँमा।
बाई
ल सानी यता हेर बेबी, हेलो। मोमो जन्मेको ठाउँ जाने मेरो बेबी। हाम्रो बुवा पहिला चाहिँ जागिर खाँदाखेरि यहाँ तलतिर आइस्यो।
यो चाहिँ हाम्रो रोल्पा जिल्ला है, रोल्पा जिल्लाको साबिक डुबीडाँडा गाविस, अहिलेको चाहिँ वडा नम्बर 5।
हाम्रो दाइले चाहिँ सबै थाहा रहेछ, वडा नम्बर 5 डुबी डाँडा साबीको भन्ने थाहा रहेछ है। ल अब हामी चाहिँ एकदम धुलो छ, योदेखि उता चाहिँ खासै धुलो छैन, पिच पिच जस्तो छ।
बाटो पाउडर लाएर गोरो
खै हेरौँ त। ल आँखामा हेर्नु न त्यो के अरे उसको ठाउँमा के अरे
आइब्रो
नाइ के अरे मस्कराको ठाउँमा। मेरो बहिनीको मस्करा
आफ्नो पनि हेऱ्यो भने त अगाडि
खै मेरो पनि देखा नि त कस्तो छ। लास्टमा जसले भिडियो बनाउँछ त्यसको फेसै आएन कि दुःखद खबर।
आउँछ आउँछ है, मैले देख्छु। नमस्ते गरिदियो बाबु।
नमस्ते, ममुको जन्म ठाउँमा जाने मेरो सानी। कस्तो गुराँस फुलेको थियो नि त्यहाँनिर देख्छ।
देखेन
बाटोमा चाहिँ कति फुलेको थियो नि सानो सानो गुराँस।
अहिले यही चेन्जल गराइन्छ त्यो के भन्नु।
भनौँ भने के भनौँ नभनौँ त
हरि कहाँ जानु लाग्छ तिमी?
बुढो हेर न,
ममुको गाउँ भन, यसरी हेर्छ, ममु जन्मेको ठाउँमा
आवश्यकता अनुसार फोन सञ्चालन हुन सकिन।
होइन धुलो
धुलो।
धुलो के यस्तो गराएको
नगरपालिका, उपमहानगरपालिकाको। अनि यो चाहिँ हाम्रो
दुई ठाउँ सानो र म आक्कु आक्कु आक्कु
रोल्पा जिल्लाको।
नि सानो।
आँखाको भयो सानो त्यो चुन्नीले ज्वाब ज्वाब बुवाको हानिदियो त, त्यो कस्तो धुलो छ त्यो यहाँ यहाँ के छातीतिर।
ल टोलीहरू ठिक छ नि होइन? धुलो कतिको छ? ठिक छ नि? ल भान्जा बाबु के छ हालखबर?
मेरो दाइ नाच
हाई
हाई हाई भन, हाई भन।
पुतली सानी नाच्दै त ममु जन्मेको ठाउँमा पहिलोचोटि जाँदैछु यो।
मेको घर हेर्दैछिन्।
कहाँ जाने अब हो?
खाना खाने हो होलेर गएर।
ए त्यो खाराको लेख भन्ने त्यही त हो नि, ऊ पारिदेखि
अहिलेसम्म थाहा छैन क्या खानामा
होइन के भन्नाले त्यो बाटो हिँडेको छु हिँड्न त त्यही त हो नि भने के।
कस्तो अँध्यारो आयो यार फोटो। यताबाट आएपछि उज्यालो आउँछ बास।
ऊ त्यहाँनिर नि गुराँस फुल्या रहेछ।
अनि कपाल त के हो त, खतरा छ त तेरो त होइन?
कसको मेरो?
ओ भान्जा बाबु के छ हालखबर? या यो गर न, यो
लाली गुराँस अजम्बरी चम्फा चमेली भन।
चल चमेली चल, कोक खाने हो? कोक, स्प्राइट,
स्प्राइट खाने, स्प्राइट खानाको लागि पनि हाम्रो
स्प्राइट खाने भए खाउँ है।
ओ स्प्राइट।
बोक्ने
व्यवस्था छैन।
स्प्राइट लिएर बुवा आउँदै हुनुहुन्छ।
व्यवस्था छ। अनि फलफुलको लागि हाम्रो भाउजूले उहाँ के अङ्गुरहरू के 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 के, अनि अर्को बहिनीको ब्यागमा फेरि अरू चाउचाउहरू जङ्क फुडहरू छ।
भान्जा खोइ हाम्रो ज्वाइँ साहबलाई यसो अनुगमन गरेर आउनु लाउनु भएको छ बाटो चाहिँ, रोल्पाको बाटो कस्तो छ भनेर।
स्प्राइट खान्छस्? स्प्राइट मिठो स्प्राइट। खाना खान छिटो भइहाल्छ के हो होलेर यार।
कति बज्यो भने?
उता गयो उहाँ के अरे अहिले त त्यो भैँसकुटी पनि उ गरेर खाने, त्यहाँ गएर आएर खानुपर्छ क्या।
भइसक्यो
त्यो के अरे ढुङ्गे बगैँचा बनाएको त्यो ढुङ्गाले त्यो कलर सलर
दमनसम्म जाउँला, दमनसम्म।
हुन्छ।
महामारीको म्यारेज छैन।
त्यहाँ जाऊँ अनि त्यहाँ गएर
दमन गएपछि त्यहाँ सकिँदैन भ्याइन्छ।
ए भ्याइन्छ
सखी त्यहाँबाट जाने होइन, हो अर्को ठाउँ त्यहाँबाट लामो पर्छ
फर्केर आयो भने फेरि सकिँदैन, भ्याइन्छ। वहाँसम्म जाउँला आज सुरुवालसम्म मसिनोसम्म।
होइन? नजाउँ
उता नजाने, अहिले फोटो भिडियो खिच्दै टाइम पुग्दैन के।
टाइम पुग्ने भएपछि।
माथि गौरी लेक जाउँला
त्यस्तो भएपछि किन जाने?
के, अहिले
ओइ सर आउनुहोस्,
दमनतिर नजाने
गौरी लेक गएर आएर भात खाने ढिलो भइहाल्छ।
किन ढिलो?
भोक लागेको छैन, 11 बजीतिर खाने हो क्या। कति बज्यो?
भोक लागेपछि दिन्छ।
ऊ गरौँ न त्यसपछि सिधै गौरी लेक जाऊँ है, अनि तल झरेर खाना खाएर फेरि सकिजाउँला।
के गर्ने त नखाने,
जुत्ता हिँड्ने बेला त यस्तै जुत्ता लाउनु पर्ने रहेछ क्या, यस्तो पुस्नेलाई हिँड्ने बेला त यस्तै जुत्ता लाउनु पर्ने रहेछ क्या।
त्यो देखाउने मात्रै हो त्यो। हजुर जुत्ता त यही जुत्ता ठिक हुन्छ नि, जुत्ता यो जुत्ता लगाउने बाहिरको यही ठिक होइन है।
पुस्न सजिलो। सानो समात त
यो दाइ, त्यो दाइले दिनुभएको वाला यो।
यो यस्तो राम्रो छ कि, सुन्नु न, यो यस्तो राम्रो छ कि झार्यो झार्यो
गिफ्टवाला।
हजुर।
पानी भेट्यो भने नि चोपिदियो अनि एकछिन लगायो फेरि त्यहीसँग हिँड्यो।
स्वाट्ट गर्दै सक्यो। हजुर।
ल अबको यात्रा फेरि सुरु भयो
लाउँदा लाउँदै सिकाइन्छ बाइकमा।
हजुर।
अनि के अरे अलिकति अप्ठ्यारो के अरे, तर बुवाले अझै जोर छ घाँटी बुवाको।
नि। यस्तो बाटोमा नि त्यही पनि चलाउनुहुन्छ नि।
मलाई अप्ठ्यारो भइरहेको थियो, तपाईँले मजासँग ल्याउनु भयो त।
नै मेरो त यसले तान्दैन र पो हो त नि अहिले त।
हजुर।
तर तपाईँको बाइक भस्मै सजिलो छ क्या, बाइक चाहिँ भस्मै सजिलो छ।
हो
सही हो।
फुर्केर तिमीमा गयो भने त भइहाल्छ त।
ए झार्छ त्यसलाई, यसो सब लुगा फोहोर भइगयो
आऊ
नजाऊ केही भएन।
फोहोर त यहाँ पाउने
भनेपछि यसको सेतो प्यान्ट यहाँ नलाइदिया भए हुने रहेछ कि नि।
फोहोर होला जस्तो छ नि बाबु।
केही हुन्न, अब हुने जति भइसक्यो, अब के हुने अब।
ल यात्रा सुरु भयो।
अब हाम्रो गाडी पनि छोडाउने
हिँड्छ्यो हिँड्छ्यो पर्ला सर।
गाडी आउनु लाग्यो छिटो।
ल जाऊँ, हिँड्छ्यो बाबा।
त्यो गाडी हामीभन्दा अगाडि आयो गाडीले पनि छोड्यो है गाडी।
ल
अन्त यो के अरे त्यताबाट त हामीलाई दिइरहेको थियो गाडी।
यात्रा रह्यो। ल ल ल ल अब चाहिँ थोरै थोरै छ, लगभग बिजी छ अब त। निशान त्यही गर्नुपर्छ क्या, माथि प्रभु महाराजको बसे त्यो बस्या ठाउँ हो क्या, त्यहाँ पनि बास बस्या ठाउँ के।
भोलिले यहाँ पनि छ।
गौरी लेक छ त्यहाँ पनि, त्यहाँ पनि गौरी लेक छ। अनि त्यो प्रभु महाराज हिँड्दै गर्दाखेरि बास बसेको ठाउँ हो अरे के। अनि त्यहाँ मन्दिरहरू छ बनाएको छ, त्यो माथि जाम्ला अनि त्यहाँ गएर फेरि तल फर्केर आएर खाना खाएर ठ्याक्कै फेरि सकिजाम्ला है। त्यो अर्को चस्माले अब ठ्याक्कै छेक्ने रहेछ, यसले यता बिचबाट गइहाल्दो रहेछ क्या धुलो। अब त यस्तै हो, थाहा पाइसकेको छ नि।
हजुर।
अब त सर गइसक्छ फेरि, बिचबिचमा फेरि यस्तो हुन्छ, बिचबिचमा फेरि त्यस्तो हुन्छ। अब यतातिर त टिप्पर आएन नि त।
ए हेर अर्चना, मलाई हितिर बस्ने भन्यो यसले।
हजुर।
कहाँ यहाँ बस्नु भने ऊ तल ढुङ्गातिर
अँ त्यो उतितिर हो, तितिर हो क्या।
तल ढुङ्गा यता चाहिँ ढुङ्गा देख्दैन, मैले सिकाइदिएको
अनि गएर बाइक बनाएर लिएर आयो,
हजुर
होलेर गएर
बनाएर लिएर आएको छ। यति बसेर मलाई त फेरि ठ्याक्कै त्यो मलाई पिसाब लागेको थियो क्या,
यहाँ चाहिँ ढुङ्गा
हजुर हजुर।
तल माथि आएको पाक पाक बनाएको
ल हिँडेको खुम्बास पुग्नु पऱ्यो क्या। फर्केर हेर्नु पर्ने नि यताउता, त्यतासम्म हिँड्दै जानु होला र बुवा।
बुवा गइजानु होला भने भन्नु होला।
अनि बुवाले होइन यता नि त कमसेकम एकछिन रोक्नु त पर्छ नि, रोकेर यताउता हेर्नुपर्छ। अनि पुरै त्यो उ गरिसक्यो अरे क्या, छोडेर गइसक्यो अरे क्या। अनि फेरि उहाँ गएर पछि फेरि फर्केर लिन आउनु।
हेलो।
धुलो, हामी धुलोमा पऱ्यौँ बुढो, अगाडि जाऊँ। यस्तो थिएन, खै बिग्रिया रहेछ क्या आज। माथि पहिरो खसेर होला क्या बर्खामा। यो लाली गुराँस माथि कति राम्रो फुलेको छ, लाली गुराँस ढकमक्क फुलेको छ, कति धेरै फुलेको छ। यसरी गुराँसहरू फुले खान् बाटोमा, हाम्रो भाउजूले बाटोमा आउँदा आउँदा मै हेर्ने होइन कि कहाँ फुले खान् रे कि मान्नुपर्छ। गुराँसहरू कति फुलिरहेको छ। कस्तो भुइँबाट पुग्न सकिने रहेछ अन्त नि। अहिले आउँदाखेरि पुग्न सकेन भने आएर पुग्नुलाई कति नजिक भुइँबाटै पुग्न सक्छ, रुखै चढ्नु नपर्ने रहेछ। मलाई खान्छ नि त यो माछाको काँडा अड्क्यो भने, माछाको काँडा अड्क्यो भने सानी यो लाली गुराँस खायो भने जान्छ अरे के। मान्छेले यो सुकाएर राखेको हुन्छ नि। अब यता नि खासै चिज हुन्न, नहुने ठाउँमा यति चिज हुन्छ। लाली गुराँस फुलिरहेको कि अब त। आहा कस्तो राम्रो। हेर्नु आज हात छोडेर, हात छोडेर। हजुर नगर्छु न, ए हात नछोड्छु न, यस्तो बच्चाहरू केटाकेटी बसेको बेला बुढो होइन। जेठान ज्वाइँको के अरे उल्टे मै चढ्यो कि क्या। ए भगवान्, हेर्छ यहाँ, हेर्छ त, हेर्छ त, मेरो बुढोको हात छोडेर चलाइसिन्छ। यहाँ लाली गुराँस फुल्याएको छ, मलाई लाली गुराँस देख्न ठिक्क छ। नगर्छु है, नमात्तिछु है। एक्लै हुन्छु। अब त लाली गुराँस देख्नु भयो। ल वेल रोल्पा भन्ने यो चुथ्रा भन्ने फुल्या छ नि प्यालो, त्यहाँदेखि प्यालो फुल्या देखिन्छ नि त्यो के चुथ्रा। पछि त्यो सेत ग्रिन कलरको हुन्छ, अनि त्यसपछि पाकेपछि फेरि ब्ल्याक कलर हुन्छ के, निलो निलो कालो कालो टाइपको। मेरो माया छ कति कति छैन भन्ने तिमी। ल पेट्रोल पम्प आयो यो योगी पेट्रोल ल्याउन यहीँ आउँछन् के। लाली गुराँस, वाउ। सरर सरर हावा सारी किन उड्छ दिल दिल यो दिल भने जस्तै गीत गाउँदै। अनि गुराँसहरू त कति फुल्या छ, कति फुल्या छ। राष्ट्रिय फुल हो नि त होइन। चुथ्राहरू यो पहेँलो पहेँलो फुलेको देखि नि चुथ्रा भन्छ, हजुरकोतिर के भन्छ खै थाहा छैन, तर एकदम पाकेपछि त्यो मिठो हुन्छ। भोलि बजारको पारी देखिरहेको छ। मैले अघि मान्छे हिँड्ने बाटो यताबाट छ भनेको थिएँ नि, त्यहाँ तल अघि मान्छे उभिएको थियो नि, हो त्यहाँनिरबाट यहाँनिर आउँछ कि हिँडेर सर्टकट बाटो। सानो सानो रुखहरू छन् गुराँसको कति पुरानो। माथि कहाँ जाने रहेछ सानी?
होटल होटल
ए होटल रहेछ नि, पहिला त थिएन सानी म आउँदा त। ए काफल हेर्छु त पाकेछ कि नै, फल्नभरि फल्या रहेछ। फुलेछ, कति मनै आनन्द हुन्छ। तर यही ठाउँमा पहिले बस्दाखेरि यिनीहरू चिजको केही त्यो ऊ हुन्थेन कि, यस्तो पनि हुन्छ अरूले आहा भन्दाखेरि ला देखिरहेको चिज त हो नि भन्ने हेर्छु काफल यहाँनिर पाकेको पनि छैन कि। काफल लगभग त्यही चैतको लास्टतिर वैशाखमा पाक्छ, जङ्गलको त झन् वैशाखको लास्ट जेठ असारसम्म पनि हुन्छ।
बाटो अगाडि गएर खान्छ नि।
के बसेर त्यो गर्नु लगाइसक्यो जकेर बसेर रहेछ। यसो अब झारझुर पार्ने होला है। यो बाँस भन्छ, घाँस काट्छ, हामी त्यो घाँस काट्थ्यौँ कि गाई भैँसी बाख्राहरू खान्छ कि एकदम। मेरो नहुँदा साथमा भेटेर कति फुल्या छ, कति कति फुल्या कि नि। तिमी मेरै हो भने होइन भन्नु कसरी। पार्क जस्तो बनाएको कि यहाँ भोलि पर मान्छे जहाँ भए पनि सब सिक्किन लाग्यो कि। अब एकछिन मन भुलाउने ठाउँ अलि हल्का बनाइदियो, पैसा कमायो, दिनैबाट पैसा छ भन्ने चिज भइसक्यो। होटल अनि होटल पनि हो के हो, गाडीहरूले खाना खुवाउँछ भनेपछि होटल त भयो के अरे, गाडीहरूले पनि खाना खुवाउँछ अरे के। होटलले खाना खुवाउँछ। अनि यहाँ टिकटक सिकटक बनाउने, फोटोसोटो खिच्ने भन्नाले यो छुट्टी हो यो। यहाँ प्राली हो अरे के यो खास टिग्रे के
जाने होइन टिकट बनाउन।
यसमा होलेरी जङ्गल रिसोर्ट रहेछ। अहिले नजाऊँ, फर्किँदाखेरि कस्तो हुन्छ गरौँला। अहिले यहाँ नबनाऊँ, फर्किँदाखेरि कस्तो हुन्छ गरौँला। के के हो?
कपडा खोल्ने के गर्ने?
अब त खोल्ने, अब सकियो र।
उता त्यो खाली ठाउँमा रोकौँ न त।
यहीँनिर बसेको थियौँ नि यहीँ।
पहिला कस्तो थियो, डर लाग्ने थियो।
यहाँबाट त्यति नगरेर यता भाग्यौँ कि हामी।
सिक्की हाल्छ यार, भागी
यहाँबाट होलेर नजिक छ नि, तर होलेर नगएर यहाँबाट उता।
हजुर।
अब नजिक छ भने के यता मान्छे भइसक्यो हो किन भन्छ त, डर लागेपछि त नजिक छ भनेर भएर भाग्छ कि उतातिर। ऐँसेलु पनि पाक्ने बेला भएछ त। खै त रोकेर उ गरौँ न त, कपडा सपडा चेन्ज गरौँ न त भन्नाले धुलो झारौँ। अँ छैन क्या अब। अँ अँ अब खोल्ने हो, त्यही भएर एक ठाउँ साइड लगाएर गरेको रहेछ त।
लगाएको फोटो पनि पाएको।
अगाडि गइसक्यो अनि ठ्याक्कै साइड लगाइछु त। होलेरीको बजार देखिरहेको छ। हामी जाने भने रुन्टी गरी ऊ माथि लेक छ नि खोला सर हो, त्यहाँ माथि टावरहरू छ नि त्यहाँ माथि हिँडेर जाने हो त्यहाँ त।
त्यहाँको
बाइकहरू के बाइक पहिला त जान्थेन, आज पनि जान्छ कि नै थाहा छैन। सिँढी सिँढी छ पुरै यहाँ तल बजारदेखि।
गाउँपालिका
हजुर
गाउँपालिका
रुन्टीगढी गाउँपालिकाको भवन कहाँ हो? हजुर माथि गइसेन के?
गाउँपालिका भवन
भवन कुन भवनमा गइसु र?
गाउँपालिका भवन क्या।
म यहाँ बस्दा गाउँपालिका नै थिएन, वडा नम्बर थियो।
त्यही
त्यही भएर म अन्त पछि आइसकेँ हजुर। त्यो भएर
ठिकै छ देखेको अन्त
अँ पुलिस चौकी हो त्यहाँ माथि देखिने। ल यहीँनिर रोकौँ न है, ल रोकौँ। कपडा चेन्ज गर्ने होइन? जाऊँ जाऊँ।
के हो त्यो फेर्नुपर्छ भन्थ्यो, हात आफै काम गरिरहेको थियो त्यो अनि
अँ हो र, ल झन् राम्रो भएछ नि त। होलेरी बजार आइपुग्यो ल। हामी चाहिँ यो देखिरहेको बजार होलेरी हो। अनि अब हामी बजार क्षेत्र आइपुग्यौँ। मान्छेहरू घाँसको गाडी बोकेर बजार क्षेत्र हो, होलेरी बजार भन्छ। यो चाहिँ हाम्रो गोपाल ककाको घर हो कि, घर पसल। ल बाई बाई सानी, हामी होलेरी बजारमा आइसक्यौँ।